हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। धेरै दिनपछि फेरि यो भिडियो मार्फत सम्पूर्णलाई स्वागत अनि धेरै धेरै सम्झना छ। के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ धेरै दिनपछि यतातिर घुम्न आइयो। यो चिसोपछि चाहिँ आज धेरै दिनपछि आइयो यतातिर। बिचमा चाहिँ घाम लाएर अलिअलि हल्का गर्मी सुरु भइसकेको थियो, तर अहिले फेरि पानी परेर चाहिँ पुरै चिसो भइसक्यो। अनि त्यही भएर आज पनि पानी पर्ला जस्तो गरिरहेछ। यतातिरको चाहिँ नजारा यस्तो छ। यो रुखै चाहिँ कस्तो पहेँलो खालको। यो आज पनि पानी पर्छ क्या, पानी पुरै बादल डुमुक्क लाग्छ। भाइहरू त्यहाँ फोटो खिचिरहेछन्। यो रुखै पहेँलो खालको रुख रहेछ कि यतातिर चाहिँ सबै। अनि यहाँ आएको यो चाहिँ राम्रो लाग्यो। अनि एकछिन यहाँ फोटो सेसन हुन्छ, चल्दैछ। अनि त्यसपछि हामी लाग्छौँ, अब कतातिर जान्छौँ। यो चाहिँ यसको जातै पातै पहेँलो, फुलै पहेँलो रहेछ। यहाँ फुलहरू पनि छ। यो फुल हो, फुल पनि छ, तर पहेँलो फुल्दो रहेछ फुल पनि। यो लाइनमा चाहिँ सब यही रुख मात्र रहेछ। भाइहरू चाहिँ पुरै फोटो सेसनमा बिजी छन्। यतातिर खोला भयो के अरे, अनि यहाँ तल रोड, यता मान्छे र साइकल हिँड्ने बाटो। जे होस् रमाइलो छ घुम्न। यतातिर पनि छ घुम्ने रोड, गाडी हिँड्ने ठाउँ। यहाँ गाडी हिँड्ने ठाउँ, यता अन्डरग्राउन्डबाट माथि चाहिँ पुल। यस्तै छ, घुमिरहेछौँ। चिसो, कतिखेर पानी पर्ने हो, पानी परेर फेरि चिसो फर्कायो। अब रुमतिर पनि लाग्नुपर्छ, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ। हेरौँ, घुम्दैछौँ, कहाँसम्म घुमिन्छ, भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ गर्मी सुरु भएसँगै यहाँ फुलहरू चाहिँ यस्तो देखिन थाल्यो, फुलहरू फुल्न थाल्यो। अब अस्ति अस्ति चिसोले गर्दा यस्तो थिएन, अहिले चाहिँ पुरै फुलहरू फुल्न लाग्यो। यस्तो छ, चारैतिर फुलसुल लगाएर किसिम बनाएको छ। जे होस्, अब गर्मीमा चाहिँ जताततै झिलिमिली हुन्छ। यहाँ पनि हेर्नु, पुरै फुल, पुरै यो फुल पनि कलर कलरको छ। कोही पहेँलो, कोही रातो, कोही गुलाबी, खै कस्तो कस्तो कलरै, निकै धेरै कलरको छ फुलहरू। कटिङ गरेर फुलहरू राम्रो बनाएको छ। जे होस्, यतातिर घुम्न लायक, हेर्न लायक सही छ। यहाँ चाहिँ घुम्नलाई, हिँड्ने घुम्ने, अब फोटोसोटो खिचिरहेछन् मान्छेहरूले। यो फुल चाहिँ भर्खर फुल्न लागेको रहेछ। जे होस्, अहिले चाहिँ रमाइलो छ यतातिर। यहाँ चाहिँ फोटो खिच्नलाई यस्तो बनाइदिएको रहेछ। मान्छेहरू आउँदै फोटो खिच्दै गरिरहेछन्। यहाँ अब डुबो सुबो राखेर हरियो बनाएर माथि पुतलीको आकार दिएर राति भए झिलिमिली हुन्थ्यो होला, त्यहाँ लाइन पनि फिट गरेको छ। मान्छे अझै टन्नै आउँदैछन् यहाँ घुम्न, फोटोसोटो खिच्नलाई। यतातिर आज मान्छे पनि धेरै छन्। यहाँ यो चाहिँ फोटो खिच्नलाई बनाइदिएको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ फेरि टक्क बिचमा फुल फुलेको छ, अनि यताउता मान्छे बस्नलाई टक्क सोफा जस्तो मजाको बनाइदिइरहेछ। यहाँ चाहिँ फुल फुलिरहेछ। यतातिर पुरै रुखलाई कटिङ गरेर यस्तो गरिरहेछ। मान्छे आएर बसिरहेछन्। यो चाहिँ कस्तो मजाको यो सिमेन्टको बनाएर यो प्लास्टिकको रहेछ। म त डुबो जस्तो ठ्याक्कै प्लास्टिकको राम्रो बनाइरहेछ बस्नलाई। अब गर्मी सुरु भयो, आउने यतातिर बस्ने, खाने। यो फुलहरू भर्खर भर्खर फुल्दैछ। यो बस्नलाई चाहिँ चारैतिर यस्तो बनाइदिएछ। घुम्नलाई हिँड्नलाई रमाइलो छ। जे होस्, टाइम पास भइरहेछ। यहाँ चाहिँ शीतलमा बस्दा पनि हुने रहेछ, ठिक्क त्यहाँ छायामुनि पर्दो रहेछ। रुख कटिङ गरेर यस्तो छ। मान्छेहरू घुमिरहेछन्, हिँडिरहेछन्।
यहाँ फेरि ठ्याक्कै यो खरायोको आकृति बनाएको रहेछ ठ्याक्क यो उसको, यो चाहिँ खरायो बनाएको रहेछ है, ठ्याक्कै खरायोको आकृति। मान्छे चाहिँ फोटो खिच्नलाई, घुम्नलाई, हेर्नलाई खरायो चाहिँ सुतिरहेको रहेछ। यतातिर सब रुख कटिङ गरेर यस्तो छ। खरायोकोमा फोटो खिचिरहेछन्, म पनि भिडियो बनाउँदैछु। भाइहरू उतातिर आफ्नै तालमा फोटो खिच्ने, भिडियो बनाउने भनिरहेछन्, म यहाँ आफ्नै तालमा हिँडिरहेको छु। यहाँ आएपछि अब आउँदा सँग आयो, यहाँ आएपछि आफ्नो तालमा हिँड्नेछ। ल हामी चाहिँ यहाँ घुम्दा घुम्दै यो प्लास्टिकको उमा के अरे डुबोमा चाहिँ बसेर टक्क थकाइ मार्दैछौँ। जे होस् आनन्द छ, बस्नलाई ठिक हुने रहेछ। यतातिर घुमिरहेछन्, कोही हाँस्दैछन्, घुम्दैछन्, थकाइ मार्दैछन्। यतातिर खाली छ बस्नलाई। हामी चाहिँ यहाँ बसेर, परिवार पनि यहाँ हिँडिरहेछ। हामी चाहिँ यहाँ बसेर थकाइ मार्लाको कस्तो हुने रहेछ प्लास्टिकको डुबोमा बस्नलाई चाहिँ भनेर बसेको, आनन्द हुने रहेछ। जे होस् थकाइ मेटिने रहेछ, आनन्द भइरहेछ। अनि यही बेन्चमा बसेर यो अगाडिको चर्च हेर्दै बसिरहेछौँ। यहाँ यो तिमिसोरा सिटीको सबभन्दा ठुलो चर्च भन्छन्। ल यहाँ चाहिँ घर बनाएको रहेछ, त्यही भएर हामी चाहिँ घरभित्र छिर्न लाग्यौँ। घरभित्र चाहिँ के रहेछ कुन्नी, ए के छ, पुरै कोठै कोठा छ क्या, पुरै जताततै गेटै गेट रहेछ त्यहाँ। यतातिर मेन यहीँ भित्र हो। के हो यो? खरायो हो यो, जतातै अहिले खरायो खरायो राखिरहेको छ। यो एस्तर पर्वमा चाहिँ पुरा खरायोको हुने रहेछ क्या। घर त पुरै कोठै कोठा छ त्यहाँ। हो पुरै। ल हामी चाहिँ अब यहाँभित्र घर हेरेर यो ढोकाभित्रबाट छिरेर निस्किन लाग्यौँ हामी। यस रमाइलो। ए यता एउटा बसेको रहेछ त, बाहिर त बाहिर यहाँ बसेको रहेछ त एउटा त यार। यता अर्को कोठा रहेछ, यहाँ बसेको रहेछ एउटा। फेरि पुरा घुँडामा हात राखेर आनन्दले बसिरहेको रहेछ। अनि एउटा चाहिँ यहाँ रहेछ फेरि, यो चाहिँ हरियो खालको टक्क घाँटीमा बाँधेको। ल यही घरभित्र चाहिँ छिरेर हामी निस्क्यौँ। ल हे हामी चाहिँ आज यताउता जताततै घुम्दा घुम्दै अहिले यहाँ रुमतिर लाग्दैछौँ। यो नेपाली मार्केटमा छिरेर चाउचाउको पोको भाइ, पूर्ण भाइ, हाम्रो ज्वाइँहरूले चाउचाउको पोको बोकिराख्नु भएको छ।
नेपालको माया।
म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। अब चाहिँ हामी रुमतिर लाग्यो, पानी पर्छ होला होला जस्तो लाग्थ्यो, धन्न पानी चाहिँ परेन।
पिङवाला पनि जाले।
अब पर्छ कि पर्छ कि जस्तो छ, तर पानी चाहिँ परेन। अब चाहिँ हामी सकुशलै रुमतिर जाने भयो। त्यही भएर आजको भिडियो चाहिँ यहीँसम्म मात्र गरिदिउँ, फेरि अर्को भिडियोमा भेटौँला।
पिङ खेल्ने मान्छे पिङ खेल्ने
भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब रुमतिर लाग्यो। हस् बाई।
माया थो माया।
यस्तो छ आजको नजारा। अब चाहिँ हरियो हुने दिन आउन लाग्यो सबै। चाउचाउको पोको यसरी बोकेर हिँडिरहेछौँ।
अचार पनि छ, पिरो चाउचाउ पनि छ है,
यस्तो छ।
हरियो खोर्सानी छ।
यहाँ चाहिँ हामी रुममा लाग्दा लाग्दै एउटा पार्कमा चाहिँ आइपुग्यो। यो केटाकेटी खेल्ने पार्क हो। यहाँ केटाकेटीहरू खेल्ने टक्क यो एउटा च्याउ रहेछ, के च्याउ भन्छ यसलाई कुन्नी, च्याउको आकृति चाहिँ बनाएको रहेछ।
नेपालमा पुम्बु भन्छ है।
यतातिर केटाकेटी चिप्लेटी खेल्ने ठाउँ चाहिँ यतातिर बनाइदिएको छ यो पार्कमा चाहिँ। हामी चाहिँ रुमतिर लाग्यो। आजलाई चाहिँ यत्तिकै। उहुहुहुहुहुहु।